प्रशासन छिरे केना देलक ई सबके?
आइरहेको अपने कब साल बासन के जानकारी बा?
इतना मोटर प्रशासन एगो झोरा आदमी बोल के लेके आवता तो लेके तेरे बच्चे इतना बम्पर लोड होके आल बा, हाथ हथियार।
आई कितना बजे आप लोग कितना बजे देखने लोग के है नहीं से जितना बाटे घुसल बासन देश में कितना बजे आइल बासन?
10-12 टांगा छिड़ल के।
10-12 टांगा आइल बासन एकनी।
एकदम रोड लागल पूरा हाथ हथियार के साथ में बड़ा सब प्रशासन छिरे के ना देला। ये तो प्रशासन के गलती।
चल, हामी यिनीहरूलाई एकचोटि बोर्डर छोड्न हामी गइरहेछौँ। हामी यहाँ लाइभ मार्फत तपाईँहरूलाई देखाउनेछौँ। चल त, हामी यिनीहरूलाई बोर्डर पारि जान दिइरहेको छैन भनेर। ल ल ल, चल चल, भिडियो गर्दा नि अंकित चलाई। ल चल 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 चल, हामी यिनीहरूको पछि पछि गइरहेको छौँ। हेरौँ यिनीहरूलाई यो बोर्डर पारि जान दिइरहेको छन् कि छैनन्। यो यिनीहरू रक्सौलको नाकाबाट नेपाल छिरेको भन्ने यिनीहरूलाई भनाइ छ। नेपाल चाहिँ कसरी छिरो भन्ने अब थाहा भएन। हामी बोर्डरमा पुग्छौँ, त्यसपछि थाहा लाग्छ यिनीहरू कसरी नेपालमा छिरेका छन्। सब यिनीहरू नेपाल छिरो। अब उहाँ पनि उहाँ चल्छ, उहाँ आउँछ। आऊ, यो इन्डियन नम्बर बाइकबाट यिनीहरू राति राति यो पास गरेका छन् भन्ने कुरा हामी सुनेको छौँ। यही नम्बर, यही बाइक हो। यही बाइकमा राखेर यिनीहरूलाई भित्र नेपाल छिराइएको छ। यहाँ यो दुईवटा टाङ्गामा यिनीहरू हेर्नुहोस्, पुरै सामानसहित नेपाल छिरेका छन्। हामी यताबाट एक किलो आलु लिएर आयो भने हामीलाई छिर्न दिँदैन, तर यिनीहरूले यति ठुलो मात्रामा कसरी भित्र छिर्न दिएका छन् भन्ने कुरा छ। यहाँ हेर्नुहोस्, यहाँ मुख लुका हेर्नु, सबै यहाँ आफ्नो मुख लुकाइरहेको छन्। हेर्नु यहाँ, हेर्नुहोस् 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 हेर्नुहोस्, यहाँ मुख लुकाइरहेछन्। हेर्नुहोस् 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 हेर्नुहोस्, मुख लुकाइरहेछन्। हेर्नु यो टाँगै टाँगा छ, हेर्नु, टाँगै टाँगा छ, टाँगै टाँगा छ, हेर्नुहोस्, एउटा अगाडि पनि टाँगा छ। खै हो न, हेर्नुहोस् हेर्नुहोस्, यो मोटरसाइकलवाला एउटा यो यही व्यक्ति हो। सबलाई यिनीहरू रातभरिमा यिनीहरूलाई नेपाल लिएर आएको। हेर्नु, यो सब हेर्नुहोस्, यो सब हेर्नुहोस् हेर्नुहोस् हेर्नु, चल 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 चल, हेर्नु, है है हेर्नुहोस् हेर्नुहोस्, यो कति धेरै टाँगाहरू छ, हेर्नुहोस्, यो सब टाँगाहरू, हेर्नु साइड साइड हेर्नुहोस्, हेर्नुहोस्, सब नेपालमा छिरेको छन्। तपाईँहरू हेर्नुहोस्, यो सबै टाँगा भएर यिनीहरू नेपालमा कसरी छिरो भन्ने आशंका पैदा भएको छ। चल चल चल, यो नेपाल यिनीहरू कसरी छिरेको छन् भन्ने कुरा यो पैदा भएको छ। यो एकजना दुईजना भन्ने छुट्टै कुरा थियो, तर यो टाँगा टाँगा हेर्नु, दर्जनभन्दा बढी टाँगाहरू छ। लगभग 25 जना मान्छेहरू छन्, दर्जन टाँगा छ। यो 25 जना व्यक्तिहरू छन्, सानोदेखि लिएर बुढोसम्म यो नेपालमा छिरेको छन्। हेर्नुहोस्, यो यस्तो ठुलो ठुलो यो के यसको भित्र के छ भन्ने हामीलाई जानकारी भएन। यही सामानहरू लिएर आएको छन् यिनीहरू। अगाडि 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 यो सब टाँगा। हामी यो रक्सौलसम्म गइरहेको छौँ। रक्सौलभित्र यिनीहरूलाई लिन अब कसरी यिनीहरू भित्र जान्छन् भन्ने कुरा छ। हामी नेपालबाट यिनीहरूलाई यहाँका जनताहरू निकालिरहेको छौँ। यो त आज एक दिनको कहानी हो, यस्तो अब कहिलेदेखि भइरहेको छ भन्ने हामीलाई जानकारी छैन। तर आज मात्र यो एकपल्टमा पटकमा 25 जना नेपाल छिरेका छन्। हामी सोचौँ यो कहिलेदेखि यिनीहरू नेपाल छिरिरहेका छन् भन्ने आशंका पैदा भएको छ। अनि यो टाँगा हेर्नुहोस्, यिनीहरूको सबै टाँगा भरिएको छ फेरि।
हेर्नुहोस् यो आखिर यिनीहरू नेपाल के गर्न आएका थिए नि त? आफूलाई युपीका भन्छन् तर यिनीहरूलाई युपीको भाषा पनि बोल्न आइरहेको छैन। हेर्नुहोस् यो, यहाँ हेर्नुहोस् यिनीहरू। चल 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 चल। आखिर यिनीहरू नेपाल कसरी छिरे भन्ने कुरा अहिले न्युज हामीलाई थाहा भएन, तर यिनीहरू नेपाल कसरी छिर्न सके यति यति धेरै मात्रामा छन् यिनीहरू। फेरि यो व्यक्ति मात्र नहुन्, सामानहरू पनि यिनीहरूसँगै सँगै छ। यहाँ साइडमा लगाओ, हम पुरा फुल भिडियो मिले त ठीक बेटो। यहाँ लगाओ, हम देखो त तपाईँ हेर्न सक्नुहुन्छ सब नेपालबाट काटेपछि यिनीहरू भारततिर जाँदैछन्। अहिले हेर्नुहोस् तपाईँ। चल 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 न, चल न। हेर्नुहोस् यो सब हेर्नुहोस्, हेर्नुहोस् यो टाङ्गामा पुरै भरेर यिनीहरूलाई हेर्नुहोस्, यो हेर्नुहोस्, यो पछाडि पनि छ, पछाडि पनि छ। चल आगे। खुल्ला नाका भएको कारणले गर्दा यिनीहरू नेपालमा छिरेछन्। हामीले जानकारी प्राप्त अनुसार यिनीहरू हिजो रातिदेखि नेपालमा छिर्न कोसिस गरेका थिए, तर यहाँ नाका यहाँ व्यक्तिहरूले यहाँ यिनीहरूलाई समातेका छन्। यिनीहरू हाम्रो क्यामेरा हेर्ने बित्तिकै यिनीहरू आफ्नो मुख लुकाउन खोजिरहेका छन्। हेर्नुहोस् यिनीहरूको सामान हेर्नुहोस्। यो भारतमा एसआइआर सुरु भएदेखि यिनीहरू नेपालमा छिर्न खोजेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यिनीहरूले भारतमा एसआइआर सुरु भएदेखि यिनीहरूलाई हेर्नुहोस् नेपालमा कसरी छिरेका छन् यिनीहरू। चल चलाएको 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 छ। हामी नेपाल भारत नाकासम्म हामी गइरहेछौँ। हेरौँ यिनीहरूलाई इन्डियाले हिजो राति, अब हिजो राति यिनीहरू अब कसरी छिरे भन्ने कुरा आज त्यहाँ गएपछि बाहिर निस्किन्छ। दिनौँ यसरी नै यिनीहरू नेपालमा छिर्यो भने हामी नेपालको हालत के होला हामी आफै सोच्न सक्छौँ। त्यो 25-25 जना गएर नेपालमा दिनौँ यिनीहरू छिरिरहेको छन् भन्ने कुरा हामी आज थाहा पाएको छौँ। यहाँ बच्चादेखि लिएर बुढो मान्छेसम्म यिनीहरूसँग सँगैसँगै छ। हामी बच्चादेखि हेर्नु, बच्चादेखि लिएर सबैजना यिनीहरू सब छन् यहाँ। हेर्नु यिनीहरू